नयाँ सत्ता समीकरण बनेसँगै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै साना दलले कसको सरकारलाई सहयोग गर्ने भन्दै छलफल थालिसकेका छन्। हुन त कांग्रेस एमाले सरकारमा सहभागी हुन सबै राजनीतिक दललाई आह्वान गरेको भए पनि साना दलले शर्त राख्ने निश्चित छ। हुन त कांग्रेस एमाले गठबन्धनलाई धेरै साना दलहरूले स्वागत गरिसकेका छन्, जसमध्ये डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी पनि एक हो। जनमतले मध्य प्रदेशलाई प्राथमिकतामा राखेको छ। जनमतबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहलाई विश्वासको मतमा सहयोग गरेमा केन्द्रीय गठबन्धनलाई आफूले सघाउने बताएको छ। दुई ठूला दलसँग घनीभूत छलफल नभएको भए पनि नयाँ बन्दै गरेको गठबन्धनले राजनीतिक स्थायित्व दिनेमा जनमत विश्वस्त देखिन्छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतको सामना गर्ने बताइरहँदा जनमतले विश्वासको मत दिने वा नदिने भन्ने छलफल अघि बढाइसकेको छैन। तर सतीश कुमार सिंहलाई एमाले कंग्रेसले सहयोग गरेमा जनमतले प्रचण्डलाई विश्वासको मत दिँदैन।
हाम्रो प्राथमिकता मध्य प्रदेश सरकार हो। मध्य प्रदेश सरकारमा अहिले एमालेका अलरेडी मन्त्रीहरू हुनुहुन्छ हामीसँग। सो यही सरकारलाई पर्सि विश्वासको मत दिएर अब बन्ने गठबन्धनमा हामीले मध्य प्रदेश सरकारलाई उहाँहरूले सघाउनु भयो भने अब बन्ने गठबन्धनमा हामी चाहिँ सामेल हुन्छौँ र उहाँहरूलाई हामीले चाहिँ सघाउनेतिर लाग्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ प्रष्ट नीति छ अहिले।
प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने संकेत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि देखाइसकेको छ। संविधान संशोधनको विषयले राप्रपा उत्साहित छ। सरकारमा जाने वा प्रतिपक्षमा नै बस्ने यकिन नगरेको राप्रपाले संविधान संशोधनको एजेन्डा उठाएका कारण कांग्रेस एमाले गठबन्धनप्रति सकारात्मक छ। तर यी दुई ठूला दलले राप्रपाको हिन्दू राज्य र राजतन्त्रको एजेन्डा भने बोक्ने छैनन्। त्यसैले अहिले हतारिएर स्वागत गरिहालेको राप्रपा आफ्ना मागको सम्बोधन नहुने बित्तिकै फर्कने निश्चित छ। यी दुई बाहेक पनि राप्रपाका अरू धेरै मागहरूलाई हालको व्यवस्थाले समर्थन गर्न मुस्किल छ।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा, बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन राष्ट्रको कुरा र अहिलेको जुन प्रदेशको खारेजीको कुरा र यो कुरा चाहिँ यस्ता कुराहरू लगायत हाम्रा धेरै कुराहरू छन्। ती कुराहरूमा चाहिँ अहिलेको सरकारले र नयाँ बन्न लागेको गठबन्धनले कुन हिसाबले लिन्छ अनि त्यसपछि मात्रै हामीले सरकारमा जाने, समर्थन गर्ने या नगर्ने भन्ने कुराको टुङ्गो पुर्याउँछौँ।
त्यस्तै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपा अब बन्ने भनिएको केपी ओली सरकारलाई समर्थन गर्न तयार छन्। यादव र ठाकुर दुवैले समानुपातिक प्रतिनिधित्वको प्रणाली नबन्ने गरी स्थिरताको बाटो खोजेमा आफूहरू सघाउन तयार रहेको प्रतिबद्धता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई दिइसकेका छन्। उपेन्द्र यादवबाट फुटेर अशोक राई नेतृत्वमा बनेको जसपाले पनि एमाले कंग्रेसलाई साथ दिने बताइसकेका छन्। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले पनि ओली देउवा समीकरणलाई समर्थन गर्ने देखिन्छ। तर ओलीसँगै हित चित्त मिलेको भनिएको रासपाले भने अलि बेग्लै छाँटकाट देखाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले सहयोग गर्न आग्रह गरेपछि रासपाका मन्त्रीहरू राजीनामा खल्तीमै बोकेर बालुवाटारबाट बिहिबार बिहान फर्केका थिए। यसले पनि माओवादी र रासपा बीच के पाक्दैछ भन्ने संशय पैदा भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने र आफूहरू दाहाल नेतृत्वको वर्तमान सरकारबाट फिर्ता नहुने बताइसकेको छ।
ती दुईटा ठुला दलले भन्ने बित्तिकै आशावादी हुने स्थिति छैन। उहाँहरूले के गर्नु भएको छ, के आजसम्म के गर्नु भएको छ, के बोल्नु भएको छ र के गर्नुभएको छ भन्ने कुराको लामो इतिहास छ। त्यसले गर्दाखेरि हामी त्यसलाई सतर्कतापूर्वक हेर्छौँ। तर के कुरा साँचो हो भने अहिले हामी सरकारबाट फिर्ता हुँदैनौँ।
राष्ट्रिय जनमोर्चाले पनि नयाँ गठबन्धनलाई सहयोग नगर्ने भएको छ। यी सबै परिदृश्य र घटनाक्रम हेर्दा माओवादी केन्द्र, रासपा, नेकपा एकीकृत समाजवादी बाहेक बाँकी सबै दलको समर्थनमा एमाले अध्यक्ष ओली शक्तिशाली प्रधानमन्त्री बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट लिसा अर्याल, काठमाडौँ।